नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियो दुईटा कम्पनीको बारेमा कुरा गर्नेछु। अब पहिलो कम्पनी छ Crest micro life insurance company हैन। यो कम्पनीले चाहिँ सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो। अब जसमा चाहिँ अहिले कति किता आवेदन पर्यो हैन, यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, यी यावत विषयमा कुरा गर्नेछौँ भने प्लस त्यसपछि चाहिँ यसै गरेर ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडमा चाहिँ कति किता आवेदन पर्यो र कहिले चाहिँ बाँडफाँड हुँदै, यी यावत आजको भिडियो छलफल गर्ने। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरा गरौँ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ मङ्गलबार बाँडफाँड हुँदैछ हैन, यही मङ्गलबार चाहिँ बाँडफाँड हुँदैछ। अब यसमा चाहिँ 18,64,000 बढीको चाहिँ हात खाली हुँदैछ। मङ्गलबार चाहिँ बाँडफाँड हुने भएको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको प्राथमिक सेयर आइपिओ चाहिँ यही मङ्गलबार चैत 5 गते चाहिँ बाँडफाँड हुने तय भएको छ। अब बिक्री प्रबन्धक एनआइबिएस क्यापिटल लिमिटेडको अनुसार चाहिँ मङ्गलबार बिहान 8:30 बजे चाहिँ लाजिमपाट काठमाडौँ स्थित कार्यालयमा चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको छ। अब यो कम्पनीको आइपिओ पर्न पनि भाग्यकै भर कुर्नुपर्ने अवस्था छ। यस आइपिओको मागभन्दा चाहिँ 13.27 गुणा बढी आवेदन परेकोले चाहिँ भाग्यकै भर मात्र सेयर हात पर्ने सम्भावना देखिन्छ। अब यो कम्पनीले चाहिँ कुल 20,48,538 जना आवेदकहरूले चाहिँ आवेदन दिएका छन्, जसमध्येमा चाहिँ 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ हात पार्नेछन् भने बाँकी चाहिँ 18,64,038 जनाको चाहिँ हात खाली हुने देखिन्छ। अब सेयर निष्कासनको विवरणमा हेर्ने हो भने कम्पनीले चाहिँ फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 18,45,000 किता चाहिँ सेयर निष्कासन गरेको थियो। अब जसको कुल मूल्य भनेको 18 करोड 45 लाख रुपैयाँ बराबरको देखिन्छ। अब नेपाल धितोपत्र बोर्डबाट चाहिँ कुल यसले चाहिँ 22,50,000 किता चाहिँ आइपिओ जारी गर्न अनुमति पाएको थियो, जसमा चाहिँ 2,25,000 किता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई छुट्याइएको थियो। त्यसै गरेर 67,500 किता चाहिँ कर्मचारीका लागि अथवा कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको थियो। अब त्यसै गरेर 1,12,500 किता चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेर चाहिँ बाँकी रहेको 18,45,000 किता चाहिँ सेयर सर्वसाधारणको लागि चाहिँ निष्कासन गरिएको थियो। अब यो कम्पनीले चाहिँ रेटिङ पनि गराएको थियो। यसको रेटिङ एजेन्सी इन्क्रा नेपालले चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओलाई चाहिँ ICRA NP issuer BB rating प्रदान गरेको थियो। अब यो रेटिङको कम्पनीको दायित्व गर्न सक्ने क्षमता चाहिँ मध्यम स्तरको जोखिम रहेको भन्ने जनाउँछ। अब इन्क्रा नेपालले चाहिँ 2081 भदौ 7 गते दिएको यो रेटिङ चाहिँ 2082 भदौ 5 गतेसम्म चाहिँ मान्य हुनेछ। अब यो कम्पनीको आइपिओको रिजल्ट भनेको चाहिँ अब चैत 5 गते मङ्गलबार बिहान 8:30 बजे चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ है। अब त्यसै गरेर ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा चाहिँ 2 अर्ब 36 करोड भन्दा बढीको चाहिँ आवेदन परेको छ हैन। अब यसको आवेदन कति पुग्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ चाहिँ अन्तिम दिनसम्म चाहिँ 2 अर्ब 36 करोड 59 लाख 12 हजार रुपैयाँ बराबरको चाहिँ आवेदन परेको छ। अब चैत 3 गते साँझ 5 बजे सम्ममा चाहिँ 19,85,663 जनाले चाहिँ 2 करोड 36 लाख 59 हजार 120 किताको लागि चाहिँ आवेदन दिएका थिए। अब यो सङ्ख्या मागभन्दा चाहिँ 16.022 गुणाले चाहिँ बढी हो। यो आइपिओको बिक्री विवरण हेर्ने हो भने कम्पनीले चाहिँ फागुन 27 गतेदेखि सर्वसाधारणका लागि 14,76,000 किता चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो। अब ओम मेगाश्री फार्मास्युटिकल्सको जारी पुँजी भनेको 60 करोड होइन, 60 करोडको 30% हुन आउने 18 करोड रुपियाँ बराबर 18 लाख किता चाहिँ साधारण सेयर जारी गर्नको लागि अनुमति पाएको थियो। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 1,80,000 किता छुट्याइएको थियो। अब त्यसै गरेर यसले चाहिँ कम्पनीका कर्मचारीलाई 54,000 किता, अब सामूहिक लगानी कोषको लागि 90,000 किता छुट्याइएको थियो। अब त्यसै गरेर यसले चाहिँ यी सबै छुट्याइसकेपछि दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि भनेर 14,76,000 किता चाहिँ छुट्याइएको थियो। अब यो कम्पनीको आइपिओ प्राप्त गर्ने भनेको चाहिँ सर्वसाधारणले 1,47,600 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यो कम्पनीको बिक्री प्रबन्धक अर्थात् issue manager Prabhu capital limited रहेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ यो प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यसको यो कम्पनीले रेटिङ पनि गराएको छ। रेटिङ यसको हेर्ने हो भने रेटिङ एजेन्सी केयर रेटिङ नेपालले चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स आइपिओले चाहिँ care NP BB- rating प्रदान गरेको छ। अब यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम स्तरको जोखिम रहेको भन्ने जनाउँछ। अब केयर रेटिङ नेपालले चाहिँ 2081 माघ 10 गते दिएको यो रेटिङ चाहिँ 2082 माघ 13 गतेसम्म चाहिँ मान्य हुनेछ। अब यो कम्पनीले दोस्रो चरणमा फागुन 27 गतेदेखि चैत 3 गतेसम्म जारी गरेको आइपिओमा चाहिँ 14,76,000 किता चाहिँ यसले सर्वसाधारणमा जारी गरेको थियो।
अब जसमा चाहिँ प्रत्येक लगानीकर्तालाई 10-10 किता डिभाइड गर्ने हो भने 1,47,600 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्ने देखिन्छ। अब यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुने भन्ने खण्डमा दोस्रो नेक्स्ट अपडेट आएको छैन। नेक्स्ट अपडेट आउने बित्तिकै तपाईँहरूलाई जानकारी दिने नै छौँ। यति नै थियो आजको अपडेट। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। अब भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।